एकदमै भयावह स्थितिमा छौँ दर्शकवृन्द। सिंहदरबारमा आगलागी भइसकेको छ, तर सिंहदरबारमा आगलागी भएको खण्डमा देशभरको इन्टरनेट सेवा यहीँबाट प्रवाह हुने हुँदा रेडियो नेपाल, नेपाल टेलिभिजन लगायतका सम्पूर्ण सूचना निकायहरू पनि यहीँबाट प्रवाह हुने हुँदा हामी एकचोटि अन्धकारमा जान्छौँ भन्ने डर लागिरहेको छ। यो इन्टरनेट कनेक्सन जति बेला पनि अवरुद्ध हुन सक्छ, किनभने सम्पूर्ण इन्टरनेटहरूको प्रवाह हुने यही सिंहदरबारबाट हो। सिंहदरबार हाम्रो राज्यको सम्पत्ति हो। यहाँबाट यिनीहरूलाई लखटौँ तर नजलाउँ भन्ने सन्देश दियो साथीहरू सबैले, किनभने यो राज्यको सम्पत्ति हो। यहाँ अब हाम्रो नयाँ प्रधानमन्त्री बस्नको लागि यो चाहिन्छ दर्शकवृन्द। अब नयाँ प्रधानमन्त्री आउनको लागि पनि यो सिंहदरबार चाहिन्छ। युवाहरू, जेनजीहरू आएर शासन सम्हाल्नलाई पनि यो सिंहदरबार चाहिन्छ। यताको यो महान्यायाधिवक्ताको कार्यालयमा आगलागी भएको छ, तर सिंहदरबार नजलाउँ। उनीहरूले सरेन्डर गरिसकेका छन्, सबैजना सरेन्डर गरिसकेका छन्। यिनीहरूलाई रोडमा ल्याउँ, घिसारौँ, तर सिंहदरबार चाहिँ युवाहरूले राज गर्नलाई पनि सिंहदरबार चाहिने हुँदा सबैजना सिंहदरबारको विषयमा एकचोटि आवाज बुलन्द गरिदिनुहोस् कृपया। तपाईँलाई मेरो बिन्ती छ, सबैले रिक्वेस्ट गरिदिनुहोस्, सबैले लाइभ सेयर गरिदिनुहोस्, किनभने सिंहदरबारभित्रबाट रेडियो नेपालको प्रसारण हुन्छ देशभर। हामीले रेडियो नेपालको पहुँच त्यहीँबाट छ, नेपाल टेलिभिजन लगायत छ। के छ हालखबर?
ठिक छ दादा।
हो ल ठिक छ हजुर, राम्रोसँग सुरक्षित तरिकाले है। सिंहदरबार सकेसम्म सिंहदरबारलाई सुरक्षित राखौँ, किनभने त्यहीँबाट शासन चलाउने हो हामीले अब, र त्यहीँबाट इन्टरनेट सेवा प्रवाह हुन्छ। हाम्रो इन्टरनेट सेवा त्यहीँबाट प्रवाह हुन्छ। तपाईँहरू र हाम्रो कनेक्सन त्यहीँबाट जोडिन्छ। कृपया यो कुराहरू युवालाई अवगत गराइदिउँ सबैजनाले। प्रहरी साथीहरूले हामीलाई साथ दिइसकेका छन्, प्रहरीले हात झिकिसकेका छन्। राज्य हाम्रो पैतला मुनि आइसकेको छ, राज्य हाम्रो पैतला मुनि आइसकेको छ। केपी ओलीले सरेन्डर गरिसकेको छ, केपी ओलीले सरेन्डर गरिसकेको छ। राज्य हाम्रो पैतला मुनि आइसकेको छ। साथीहरू, अब सिंहदरबार हाम्रो सम्पत्ति हो, हामी त्यहाँभित्र गएर अहिले बसौँ, सिंहदरबारबाट यिनीहरूलाई निकालौँ, यिनीहरूलाई सिंहदरबारभित्र खिचारौँ, तर सिंहदरबारलाई नजलाइदिउँ। मेरो बिन्ती छ, म शिर निहुराएर बिन्ती गर्न चाहन्छु, म शिर निहुराएर बिन्ती गर्छु। एकचोटि सबैले पब्लिक आह्वान गरिदिनुहोस्, बालेन शाहलाई भनिदिनुहोस् कृपया, सबैले यो खबर बालेन शाहसम्म पुर्याइदिनुहोस्। युवाहरू बढिसक्यो, युवाहरूले आगो लगाइसक्यो, सर्वोच्च अदालत ध्वस्त गरिसक्यो, सर्वोच्च अदालतलाई खतम बनाइसक्यो युवाहरूले। तर सर्वोच्च अदालतभन्दा पनि हामीलाई सिंहदरबार आज आवश्यक छ। हामीले हाम्रो प्रधानमन्त्री राख्छौँ साँझ, हाम्रो जेनजीको प्रधानमन्त्री राख्नुको लागि सिंहदरबारलाई जोगाइदिउँ सबैजनाले, यही अनुरोध गर्न चाहन्छु। यो जलि नेपालको युवाहरू आगो भइसकेको छ। संसद भवन चलाएर सिंहदरबारतिर अघि बढेको युवाको जमातले सर्वोच्च अदालतलाई ध्वस्त गरेको छ। अब यो देशमा न्याय रहेन, कानुन रहेन। अब यो देशमा न्याय रहेन, कानुन रहेन, सरकार रहेन। अब यो देशमा छ त केवल युवा, अब यो देशमा छ त केवल युवा। राम्रोसँग सुरक्षित तरिकाले हजुर। अब यो देशमा छ त केवल युवा छ, अरू कोही पनि छैन। तर तपाईँहरूले युवाहरूले शासन सञ्चालन गर्नको लागि सिंहदरबारलाई जोगाइदिनुहोस्, मेरो अनुरोध छ, मेरो बिन्ती छ, सबैजनाले यो गरिदिनुहोस् कृपया। सिंहदरबारलाई तपाईँ हाम्रो साझा सम्पत्तिको रूपमा लिएर आजको हाम्रो जेनजीको प्रधानमन्त्री नयाँ आउने। अब नेट अवरुद्ध हुन्छ, अब नेट अवरुद्ध हुन्छ। म तपाईँलाई अवगत गराइरहेको छु, अब नेट अवरुद्ध हुन सक्छ। यदि यो नेपाल टेलिकमको टावरमा आगो लाग्यो भने, यहाँभित्र रहेको नेपाल टेलिकमको टावरमा आगो लाग्यो भने देशभरको नेट अवरुद्ध हुनेवाला छ। त्यसैले कृपया अब हामीले कब्जा गरिसक्यौँ, हाम्रो नियन्त्रणमा आइसक्यो, सर्वोच्च अदालत ध्वस्त भइसक्यो, सर्वोच्च अदालत जलिसक्यो। अब सिंहदरबार र सिंहदरबारबाट प्रवाह हुने कनेक्सनलाई राखौँ। दर्शकवृन्द, कलियुगमा रणभूमि भइसक्यो, रणभूमि भइसकेको छ। यो पूर्ण रूपमा रणमैदान भइसकेको छ, पूर्ण रूपमा रणमैदान भइसकेको छ। हामी यति बेला सिंहदरबारमा छौँ। सबैले सेयर गर्नुहोस्, बालेन शाहसम्म पुर्याइदिनुहोस्, बालेन शाहसम्म पुर्याइदिनुहोस्। बालेन शाहलाई भनेर सिंहदरबार सबैजनाले बालेन शाहलाई आह्वान गरिदिनुहोस्। सिंहदरबारमा बस्नको लागि आह्वान गरिदिनुहोस्। रवि दाईलाई निकाल्दैछन्। ओ my God, Rabi दाईलाई निकाल्दैछन्। ओ ल, शुभकामना छ, राम्रो गर्नुहोस्, राम्रो गर्नुहोस्। Hats off, hats off, hats off. ल, यो देशको लागि बलिदान दिन तयार छौँ, यो देशको लागि। ल।
ल ल ल, त्यो देशको लागि बलिदान दिन तयार छन् युवाहरू। हेर्नुहोस्, उहाँ अछामी हुनुहुन्छ है, अछामबाट। जानुहोस् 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 जानुहोस्। ओ my God, देश सकियो, देश सकियो, देश सकियो, देश सकियो, देश सकियो। अब देशमा नयाँ युगको सुरुवात भयो। अब यो देशमा नयाँ युगको सुरुवात भयो। इन्टरनेट कनेक्सन कल गरिरहेको थिएँ। ल ल, लाइभ हो कि भिडियो?
भिडियो लाइभ हुन्न मेरोमा यार।
भिडियो भिडियो खिच। अब यो देशमा नयाँ युगको सुरुवात भएको छ। अब यो देशमा जेन्जीहरूले शासन सत्ता सम्हाल्नेछन् र देख्न सक्नुहुन्छ ध्वस्त भइसक्यो, पूर्ण रूपमा ध्वस्त भइसक्यो। जिल्ला सर्वोच्च अदालत पूर्ण रूपमा ध्वस्त भइसकेको छ। सर्वोच्च अदालत पूर्ण रूपमा ध्वस्त भएको छ। प्रहरीले आत्मसमर्पण गरेको छ। सिंहदरबार अब नेट जान्छ, अब नेट जान्छ,
यो गऱ्यो भने नेट जाने होइन।
नेट जान्छ। अब यहाँभित्र सिंहदरबारमा छ नि त नेट। नेपाल टेलिकमको नेट प्रवाह हुने मूल माध्यम नेपाल टेलिकममा छ। नेपाल टेलिकमको हेड टावर यहीँभित्र छ र अब यो टावर पड्केको खण्डमा चाहिँ काठमाडौँमा ठुलो क्षति हुन सक्छ। त्यसैले बालेन शाहलाई आह्वान गरिदिनुहोस्, रवि लामिछानेलाई आह्वान गरिदिनुहोस्, सबैजनाले यो आन्दोलनलाई अब यहीँ रोकेर, हे जेनजी हो, यो हाम्रो सम्पत्ति हो, अब यो सम्पत्ति, यो सिंहदरबारभित्रको सम्पत्ति हामी जोगाउँ र यो सम्पत्तिमा हामी गएर शासन गरौँ बरु, तर यो सम्पत्तिलाई जोगाएर हाम्रा जेनजीलाई ल्याएर शासन गर्न लगाउँ।
बरु कहाँ छन् केपी प्रचण्ड सेरेकन मारेर जाउँ,
यिनीहरूलाई निकालौँ, यिनीहरूलाई निकालौँ बरु, यी देशका जुकाहरूलाई निकालौँ बरु।
केपी सेरे प्रचण्डलाई निकाल्नु।
ओ my God, आगो आगो यता आयो, आगो तातो आयो, तातो आयो, तातो आयो। मेरो अनुहारको हुलिया। ओ my God, oh my God.
लिएर आएको
अब सेनाले यही बेलामा शासन आफ्नो हातमा लिन बेर छैन सर। अब सेनाले यही बेलामा शासन आफ्नो हातमा लिन बेर छैन। सारा ध्वस्त भइसक्यो, सारा खतम भइसक्यो। सेनाले शासन सत्ता लिन हातमा लिन बेर छैन। कृपया आफ्नो ज्यानको प्रवाह नगरी तपाईँहरूलाई सूचना सम्प्रेषण गरिरहेको छु। म हेर्नुहोस्, म यस्तो ठाउँमा छु। अब यो राजधानी नै सर्ने अवस्थामा पुगिसक्यो। राजधानीमा केही पनि सरकारी सार्वजनिक सम्पत्ति रहेन। अब यो राजधानी भन्न सुहाउँदैन। अब राजधानी अर्को ठाउँलाई बनाउँदा हुन्छ। यो राजधानी रहेन। अगाडि जाउँ, अगाडि जाउँ, अगाडि जाउँ। यो आगोको राप नजिक आइसक्यो। सबैजनाले सेयर गरिदिनु। आगोको राप आइसकेको छ। यो अपडेट पनि जोगाउनु छ मलाई, तपाईँहरूलाई मैले अपडेट पनि गराउनु छ। सबैजनाले रवि लामिछानेलाई नखु कारागारबाट निकाल्नुको लागि युवाहरू त्यही छ। सम्भवतः अहिलेसम्म निकालिसक्यो होला। म यहाँबाट अपडेट गराउँछु, म यहाँबाट अपडेट लिन्छु। कृपया अब अन्धाधुन्द नगरौँ, अब अन्धाधुन्द नगरौँ। म यहाँ नम्बर म कल गर्छु। ओ my God, यो जलिसक्यो, यो जलिसक्यो, यो ध्वस्त भइसक्यो। ब्याक हुँदैन यार, जय ए भगवान, ब्याक भइरहेको छैन। के छ, के छ त्यहाँको अवस्था के छ? नखु कारागारको अवस्था के छ साथी? नखु कारागारको अवस्था के छ जानकारी गराउँ त। निकाल्न लाग्छ रवि लामिछानेलाई। के भयो, के भयो? गोली चलायो, गोली चलायो प्रहरीले। अवस्था देख्न सक्नुहुन्छ। गोली चलाउँदैन हो। ल छिटो गरौँ, यहाँ सिंहदरबार जलिसक्यो। सबैले पब्लिक आह्वान गरेर बालेन शाहलाई भनेर सिंहदरबार जोगाउन, सिंहदरबारमा आएर बस्नको लागि आह्वान गरौँ सबैले है। यो जलिसक्यो, ब्याक गर्न भइरहेको छैन है भगवान। ल ल ल ल ल ल, तपाईँले सुन्नुभयो, मैले प्रत्यक्ष तपाईँहरूलाई कलमै सुनाइदिएँ। यो ब्याक किन भइरहेको छैन यार? अब ब्याक भएन यहीँबाट हेर्नुहोस्। यो सर्वोच्च अदालत हो, सर्वोच्च अदालत हो। यो सबै ध्वस्त भइसक्यो। यहाँबाट सर्वोच्च अदालतका न्यायाधीशहरू यहाँका सबैहरू भागिसके, यहाँबाट भागिसके। उता माथि युवाहरू छन्। सिंहदरबार ठिक छ हजुर। सिंहदरबार नजलाउँ, सिंहदरबार जोगाउँ। सिंहदरबारभित्र एउटा मात्र भवन छैन संसद भवनको जस्तो, त्यहाँभित्र दर्जनौँ भवनहरू छन् र ती सबै भवनहरू हाम्रो राष्ट्रको क्षति हो, हाम्रो जनताको क्षति हो भन्ने कुराहरूलाई चाहिँ बिगुल फुकौँ सबैजनाले। र हामीले अहिले सिंहदरबार जोगाउन सक्यौँ भने भोलि त्यही सिंहदरबारमा बसेर हामी भोलिबाट नयाँ शासन चलाउँछौँ। हाम्रो नयाँ प्रधानमन्त्री भोलि त्यही सिंहदरबारबाट शासन चलाउँछ। सबैले रिक्वेस्ट गर्नुहोस्, बालेन शाहलाई मेन्सन गर्नुहोस्, बालेन शाहलाई सेयर गर्नुहोस्, रवि लामिछानेलाई सेयर गर्नुहोस्। रवि लामिछाने लगायत विभिन्न अहिलेका सांसदहरू, हाम्रा नयाँ युवा सांसदहरूलाई पठाइदिनुहोस् यो सन्देश।
भन्नुहोस्, नेपाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, प्लिज प्लिज प्लिज, त्यो चाहिन्छ हामीलाई, त्यो चाहिन्छ हामीलाई। अब सिंहदरबार पनि रोकौँ, सिंहदरबारमा नयाँ प्रधानमन्त्री आएर शासन गर्न चाहिएन। होइन, त्यहाँ नेटवर्क कनेक्सन अवरुद्ध हुन्छ सर, त्यहाँ नेटवर्क कनेक्सन अवरुद्ध हुन्छ कि टेलिकम उड्यो भने यहाँ देश अन्धकारमा जान्छ। बरु कान्तिपुरतिर, बरु यहाँ नजिक छ, कान्तिपुर जाउँ के, यहाँ नजिक छ के बरु, त्यसो गरौँ। सर सुन्नु न, हाम्रा आमा बुवालाई नेटै पाउँदैनन् के, देशभरको नेट अवरुद्ध हुन्छ भगवान्, देशभरको। असममा के भयो, हाम्रो दार्चुलामा के भयो, ताप्लेजुङमा कसलाई मार्यो थाहा हुँदैन के। हो त्यो गरौँ प्लिज, मेरो रिक्वेस्ट छ, प्लिज मेरो रिक्वेस्ट छ, मेरो रिक्वेस्ट छ, सबैले यो सन्देश पुर्याइदिनुहोस्, सिंहदरबार नजलाउँ प्लिज। के छ दाइ? ठिक छ, एकदम फाइन यार। के छ तिम्रो? ठिक छ। यो सिंहदरबार नजलायो भने यसले इन्टरनेट अवरुद्ध गर्छ क्या अब। उफ, पानी पाए हुन्थ्यो यार, कसैसँग पानी होला। मेरो रिपोर्टर साथीहरू पनि कहाँ कहाँ गए मेरो साथीहरू यार, कोही छैन, कोही छैन यार। म पानी माग्छु, सबैजनाले सेयर गर्नुहोस्। त्यो जलिसके पछाडि त्यहाँ नजिक आगोले पोली रापले पोलिरहेछ, मलाई त गर्मीले म त टाइफाइड हुने, अब यो टाउको फुट्ला जस्तो भइसक्यो। बरु कान्तिपुरतिर, कान्तिपुर यता छ बरु बाबु। सबैजनाले यो सन्देश बालेन शाहलाई पुर्याइदिनुहोस्। सिंहदरबारलाई जोगाएर सिंहदरबारमा आएर बस्नु भनिदिनुहोस्, लिड गर्न भनिदिनुहोस्, अब लिड गर्न भनिदिनुहोस्, अब बालेन शाहलाई आएर लिड गर्न भनिदिनुहोस्। जो जो छन् जेन्जीहरूको अभियन्ता, जेन्जीको हाम्रो साथीहरू जो हुनुहुन्छ मिश्रजीहरू, उनीहरूलाई पनि सबैले एकचोटि, उहाँहरू कहाँ हुनुहुन्छ उहाँहरू सबैले एकचोटि सबैलाई रिक्वेस्ट गरिदिनुहोस् प्लिज प्लिज। सचेत बनाऊ, युवा सचेत बनाऊ। रवि लामिछाने निस्किसक्नुभयो, निस्किसक्नुभयो। अब लगभग प्रहरीले सरेन्डर गरिसक्यो, प्रहरीले निकाल्न भनिसक्यो, कारागार प्रशासनले सरेन्डर गरिसक्यो। बाबु यता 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 अगाडि माइतीघरतिर आऊ त, चोकमा, यता माइतीघरतिर आऊ त, बिच चोकमा कान्तिपुरतिर जाँदैछन्। माइतीघर बिचको त्यो ट्राफिक पोस्टमा आऊ, त्यो सरकारी वकिल कार्यालय अगाडिको है। ल ल ल त्यो गरौँ, पानी पाए हुन्थ्यो। सबैजना साथीहरू फलो गरेर जोडिराख्नुहोस्, म दिनभरको अपडेट दिइरहेको छु। सबैजना नाजुक या सिंहदरबार नजलाइदियो भने यार इन्टरनेटै अवरुद्ध हुन्छ नि त, नेपाल टेलिकमको हेड टावर त्यही हो नि त। खोइ बालेन, बालेन खोइ त, ए भगवान्, खोइ बालेन यार, यहाँ सबले बालेन खोजिरहेछन्, बालेनलाई अब साइलेन्ट नबस्ने भनिदिनुहोस् प्लिज। यहाँ बाँकी केही पनि छैन अब जल्न, सबै सकियो। बालेन सिंहदरबार नै जलाउ बरु चोर नेताको घर सिंहदरबार नजलाउ, त्यही भनेको। बरु एक एकजना लागौँ लागौँ ब्रदर, एक्टिभली लागौँ है, आफ्नो ज्यानको सुरक्षित तरिका लागौँ। ल सो के छ, ठिक छ, लागौँ राम्रोसँग है। स्योर स्योर स्योर। ल हामी यहाँ निरन्तर लाइभ अपडेटमा छौँ, अनुहारै चिन्न नसक्ने अवस्थामा छौँ। हाम्रो युवा साथीहरू हुनुहुन्छ यहाँ हामीसँग। ल स्योर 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 हजुर, एक ल ल ल ल लागौँ सबै युवा है। ठिक छ ठिक छ, एकदमै अपडेटमा छौँ हामी। हजुर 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 बाबु आऊ आऊ यहाँ अगाडि अगाडि है। ल ल हुन्छ ब्रदर, लागौँ राम्रोसँग, राम्रोसँग लागौँ, अब सुरक्षित हौँ, सुरक्षित हौँ है। ल ल हामी हाम्रो जेन्जी साथीहरू भेटिँदै यहाँ एकदमै त्यो पनि गाह्रो भइरहेको छ क्या, एकातिर भेटिँदै फोटो खिच्दै। अब चिन्ने साथीहरूले राम्रो रेस्पोन्स गर्नुभएको छ, राम्रो सपोर्ट गर्नुभएको छ, त्यसले पनि राम्रो छ। को छ, एक्लै हो अहिले, एक्लै हो? होइन होइन, साथीहरू आफूसँग कोही आएको छन् तिमीसँग अहिले है? मेरो रिपोर्ट एकछिन। ल नेपालको राष्ट्रिय झन्डा सहित, नेपालको राष्ट्रिय गान सहित युवाहरूको टोली। एकछिन एकछिन, यता नहानु यता नहानु, यो हामीलाई चाहिन्छ यार। अब नेताहरूको घर जलाउँ। एकछिन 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 एकछिन, यो सरकारी वकिल कार्यालयमा नहाने हुने यार। एकछिन एकछिन brother, hello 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 brother, hello hello sir साथी, हेलो जेन्जी युवाहरू। कसरी रोक्यो यार, ओ my God.
My God, oh my God. सरकारी वकिल कार्यालय, विशेष सरकारी वकिल कार्यालय र सरकारी वकिल कार्यालय हो यो। ए भगवान, देशलाई बचाउने कोही आइदेऊ न अब त। रवि दाई छुट्दै हुनुहुन्छ, छुट्दै हुनुहुन्छ। ल सरकारी वकिल कार्यालयमा युवाहरूको जमात पसिसक्यो। सरकारी वकिल कार्यालयमा, ओ my God, जिल्ला सरकारी वकिल कार्यालय यो भर्खरै नयाँ बनेको भवन हो, यो नगर्नुपर्ने, हामीलाई चाहिने थियो। भोलि शासन चलाउनु छ यहीँबाट। ब्याक भइरहेको छैन के? Back, come back guys, come back, come back please, come back. Balen शाहलाई आह्वान गरिदिनु सबैजनाले, बालेन शाहलाई आह्वान गरिदिनु सबैजनाले। र यो क्षति अब हाम्रो देशलाई बेहोर्न धेरै टाइम लाग्नेवाला क्षति छ। अहिले केही नसोचेर यो नगरौँ, अब चाहिँ यहीँ रोक्यौँ, यिनीहरूको शासन हत्याउँ, यिनीहरूको शासन खोसौँ, यिनीहरूको शासन खोसौँ। तर यो ओ भगवान, कसरी ब्याक गर्ने यार, मलाई समस्या भयो यहाँ। यो ब्याकको अप्सन, ओ ल भयो, ल हेर्नुहोस् त, यसरी यो जिल्ला सरकारी वकिल कार्यालय र जिल्ला विशेष सरकारी वकिल कार्यालय हो यो। र यहाँबाट न्यायोचित न्याय हुँदैन, कानुन मिल्दैन भनेर युवाहरूले यो सबै खतम गरिसके। पल्तिरपट्टि उपत्यका प्रहरी परिसर छ, पल्तिर उपत्यका प्रहरी परिसर हो पल्तिरपट्टि। यहाँ अब अहिलेसम्म क्षति भएको थिएन, हाम्रो मानवीय क्षति युवाहरूको फेरि नहोस् भन्ने चाहना हो। भित्र पसेर घटनाका मिसिलहरू ल्याइसके, यहाँ घटनाका कागजपत्रहरू छन्, धेरै निर्दोष मान्छेका मुद्दा, धेरै फँसेका मान्छेहरूका मुद्दाहरू छन्। यसो कृपया यहाँ धेरैका मुद्दाहरू छन्, धेरैका मुद्दाका मिसिलहरू छन्, यहाँ धेरै मुद्दाका फाइलहरू बाहिर आइसके। बालेन शाहलाई आह्वान गरिदिनुहोस् प्लिज, बालेन शाहलाई आह्वान गरिदिनुहोस्, बालेन शाहलाई आह्वान गरिदिनुहोस्, सबैले सेयर गरिदिनुहोस् बालेन शाहलाई। पल्तिर सिंहदरबारको आधी उधी जलिसक्यो। यता यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, माइतीघर मण्डला हो यो, यो काठमाडौँको माइतीघर मण्डलाको माहौल हो। तपाईँहरूलाई हामीले एकदमै इन्टरनेटको जुगाड गरेर देखाइरहेका छौँ। काठमाडौँको माइतीघर मण्डलाको माहौल हो यो। हिजो 18 जना 19 जना युवाको ज्यान गएसँगै आज आक्रोशित बनेको युवाको समूहले 19 जनाको ज्यान गएसँगै आक्रामक बनेको युवाको समूहले आज काठमाडौँलाई अलमोस्ट काठमाडौँका सरकारी कार्यालयहरूलाई ध्वस्त गरेको छ। तपाईँहरू यो दृश्य तपाईँहरूलाई म यति मजाले देखाइरहेको छु। सरकारी कार्यालयहरू भोलि नयाँ सरकार आउँदा पनि चाहिन्छ। यो अलिकति असहज अवस्था भयो, यसमा सबैले भनिदिनुहोस्, किनभने हामी भोलि आएर बसेर चलाउनुको लागि शासन सञ्चालन गर्नको लागि यो सुनिँदैन। ल, यो विश्वस्त स्रोतको फोन आएको छ, किनभने यो फोन यसमा मात्रै छ, मेरो यो सानो मोबाइलमा छैन, यसको यो पर्सनल नम्बरमा छ। त्यसले गर्दाखेरि ल हजुर, राम्रोसँग सुरक्षित तरिकाले एकदमै है, ल राम्रोसँग। अनि हस्, thank you. यो यहाँ फायर एन्ड रेड हानिरहेका छन् युवा साथीहरूले र माहौल आउट अफ कन्ट्रोलमा छ। यहाँ कोही कन्ट्रोल गर्न सक्ने अवस्था छैन, कसैले माहौल कन्ट्रोल गर्ने माहौल छैन। थापाथली जाने बाटोतिर, थापाथली जाने बाटोतिर है, अलि यतापट्टि, यहाँ अगाडि नै छु। ए ल ल, अनि रवि दाई बाहिर निस्किनु भयो, रवि दाई निस्किसक्नु भयो। विवेक थपलियाको घर भन्दै हुनुहुन्छ। विवेक थपलियाको घर कपनतिर छ भनेर भिडियो पोस्ट गर्ने गरौँ। कपन उताको संसद जलाएको भिडियो छ, संसद जलाएको
संसद भवन
त्यो पोस्ट गर्नु पर्यो। हो ढिलो हो र मलाई देखाउँ त अपडेट। मैले केही पनि हेर्न पाएको छैन। खबरदार मिडियाका साथीहरूले आज के गरिरहेछन्, अफिसमा भएका साथीहरूले के गरिरहेछन्, फिल्डमा भएका साथीहरूले के गरिरहेछन्, तपाईँहरू सबैले एकचोटि तल सर र स्क्रल गरेर हेरिदिनु होला। रवि छुटिसके? रवि लामिछानेलाई नक्कु जेलबाट छुटाएका छन्। ल छुटाइसके है त। नेपाली सेनाले सत्ता हस्तान्तरण गर्ने तयारी गरेको छ। बालेन शाहलाई तत्काल अन्तरिम प्रधानमन्त्री बनाउने कुरा छ। अनुदर नक्कु कारागारबाट रवि लामिछाने तत्काल रिहा भए। ल नक्कु कारागारबाट रवि लामिछाने रिहा भइसकेका छन्। त्यसै गरी नेपाली सेनाले बालेन शाहलाई प्रधानमन्त्रीको लागि प्रधानमन्त्री बनाएर अन्तरिम सरकार बनाउनको लागि नेपाली सेना तयारी गरिरहेको छ। रवि लामिछाने दाईलाई युवाहरूले नक्कु कारागारबाट बाहिर निकालेका छन्। यो पोस्ट गरौँ, यो छुटाएको कुराहरू पोस्ट गरौँ। भइसक्यो होला अफिसबाट, फेरि पनि गरौँ, धेरै मान्छेसँग पुगोस्, गरौँ है। अब अफिसमा पनि कोअर्डिनेट गर्ने गरौँ है। ल ल ल ल रवि दाई निस्किसके, रवि लामिछाने निस्किसके र बालेन शाहलाई प्रधानमन्त्री। कान्तिपुरको अफिस, कान्तिपुरको कार्यालयतिर युवाहरूको हुल अघि बढिसक्यो। अब यो देशमा कसैको चाप्लुसी गरेर कसैको तलुवा चाटेर बसेका मिडिया रहँदैनन्, कसैका तलुवा चाट्ने मिडिया बाँकी रहँदैनन्। अब बाँकी रहन्छन् त खबरदार मिडिया जस्ता मिडियाहरू। साथीहरू जोडिनुहोस् हामीसँग फलो गरेर। अब कसैका तलुवा चाट्ने मिडिया रहँदैनन् यहाँ। यहाँ कान्तिपुर मात्रै होइन, थुप्रै मिडिया हाउसमा पुग्नेवाला छ। युवाहरूको जमात सबैतिर बाँडिएको छ। यहाँ कसैको तलुवा चाट्ने मिडियाहरू बाँकी रहँदैनन्। अब साथीहरू स्वतन्त्र मिडियाहरूलाई बाँकी राख्नुपर्छ।
स्वतन्त्र मिडिया यताउता गर्ने चाहिँदैन हामीलाई, चाट्ने चाहिँदैन।
हो हो, तलुवा चाट्ने मिडिया चाहिएन। ल, युवाहरूको जमात फायर छ र अगाडि बढिरहेको छ। अब माइती घरबाट थापाथलीतिर कान्तिपुर मिडिया ग्रुपको कार्यालयतिर अघि बढिरहेको छ। अब संसद भवन जोगाउन सकेन प्रहरीले, यो कान्तिपुरलाई के जोगाउँछ? सिंहदरबार सर्वोच्च अदालत जोगाउन सकेन, यो कान्तिपुरको अफिस के जोगाउँछ? कसले जोगाउँछ? यहाँबाट यहाँभित्रका रिपोर्टर साथीहरू निस्किहाल्नु समयमै। तपाईँहरू जागिर छोडिदिनुहोस् आजै, तपाईँ निस्किनुहोस्, तपाईँहरूको क्षति नहोस् त्यहाँ।
यति हालिदिन्छु, बार एसोसिएसन भिडियो हालिदिन्छु।
यहाँ काम बार एसोसिएसनको होइन, कहाँको कुन बार एसोसिएसन? तलतिरको न्यायाधिवक्ताको कार्यालय जलायो भन्नु होइन, न्यायाधिवक्ता हो, न्यायाधिवक्ता है।
जला होइन, ढुङ्गा मुढा
जलाइसक्यो न्यायाधिवक्ता कार्यालयमा। त्यो संसद भवन यतापट्टिको आगो लगाएको होला।
यताको
कुन हो यो? कुन हो यो?
बार एसोसिएसन हो
बार एसोसिएसन सरकारी वकिल होला कि त? ए ल ठिक छ, हुन्छ हुन्छ, ल ल ल ल, त्यो अगाडिको उहाँको पब्लिक भयो।
नेपाल बार एसोसिएसन हो।
ल सबैजना वेल अपडेटेड रहनु, वेल अपडेटेड रहनुहोस् है। खबरदार, स्टे ट्युन खबरदार मिडिया, स्टे ट्युन खबरदार मिडिया। यसो असो यसो लेख्नु, stay tune, stay tune, stay tune. हामीसँग जोडिएर रहनुहोस्। बिहानदेखि मेरो घाँटी सुकिसक्यो, मलाई फेरि पानीमा। युवाहरू के भन्छ भनेर जब अगाडि बढ। अब कान्तिपुर
युवाहरू के भन्छ?
लागो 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 लागो
भिडियोमा नदेखिनु पर्यो क्या फेरि गाह्रो
92। हजुर भरत, भरत कान्तिपुरको मिडिया हाउसतिर, कान्तिपुरतिर हो र? ल ल ल, कान्तिपुरतिर छन् हाम्रो अर्को साथी, हाम्रो खबरदारको अर्को साथी रिपोर्टर कान्तिपुरमै हुनुहुन्छ, निरन्तर अपडेटमा हुनुहुन्छ। Let's see.
नपढे निस्किसक्यो।
लागौँ लागौँ साथीहरू, लागौँ जोस जागर सहित लागौँ, सुरक्षित तरिकाले। Be safe, be safe, be safe. Okay, हाम्रो जेन्जीहरू नगरौँ यहाँ पर्सनल, कसैको पर्सनल सम्पत्तिमा तोडफोड नगरौँ। ए यस्तो गर्नु राम्रो होइन, यस्तो नगरौँ, यस्तो नगरौँ युवाहरू, डाइभर्ट नहौँ, यो डाइभर्ट नहौँ, बैठ बैठ। यहाँ कसैलाई सेलिब्रेटी बनाउने ठाउँ हो यो, कसैलाई सेलिब्रेटी बनाउने ठाउँ हो, फोटो खिच्न आएको हो यो। घिसारेर रोडमा ल्याउँछन् अहिले फेरि युवाहरूले। ए कसैलाई सेलिब्रेटी नबनाऊ है यहाँ। हावाहरू, हामी बिहानदेखि घाम पानी नमारेर यहाँ मरिरहेको छौँ, यिनीहरूलाई सेलिब्रेटी बनाउने, यिनी फोटो खिच्न आएका हुन् यी मुलाहरू। यहाँ कोही सेलिब्रेटी छैन, अचम्म छ यार। त्यही सेलिब्रेटी बनाइरहेछन् यार, सेलिब्रेटी बनाइरहेछन् यार, फोटो खिचिरहेछन्। यहाँ अगाडि त्यो को मान्छे हो? साजन सजन श्रेष्ठ भन्ने हावा मान्छे। नै नै नै, ठिक छ। मेरो स्वर सुकिसक्यो, मेरो स्वर सुकिसक्यो। दुई दिनमै नेपाली युवाहरूले आन्दोलन तुवाइदिएका छन्। अगाडि बढ। दुई दिनमै नेपाली युवाहरूले, दुई दिनमै जेन्जीहरूले आन्दोलन तुवाइदिएका छन्। निकै गाह्रो भएको छ, असहज भयो, म मर्ने अवस्था भइसक्यो घामले। अलरेडी धेरै गर्मी मान्ने मान्छे हो। र यहाँ कान्तिपुर मिडियाको
हामी नेपाल, हामी नेपालको साथीहरू, हामी नेपाल।
सिभिल प्रहरी हो। ओके, एकदमै गाह्रो भयो, धुवाले गाह्रो भयो है साथीहरू। जलाइसके, यहाँ जलाइसके साथीहरूले, यहाँ जलाइसके साथीहरूले। को हो यो? ओ my God, Kantipur मिडियामा आक्रमण भयो। क्षति कतिको भयो? क्षतिको विवरण लिन पाएको छैन मैले है। अघि आउनुहोस्, अघि बढ्नुहोस्, अघि बढ्नुहोस्। यो हिजोको जुत्ता, हिजोको जुत्ता। जाउँ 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 जाउँ, अघि बढौँ अघि बढौँ। अब सार्वजनिक क्षति नगरौँ धेरै। आँखा पोल्यो। ओ my God, oh my God, यो धुवामा कसरी देखिनु? जेन्जीहरूको समूह अघि बढो, जाउँ। अपडेट गर्दै गरौँ, निरन्तर अपडेट गर्दै गरौँ भिडियो।
कान्तिपुर नजाने?
कान्तिपुर हानिसक्यो, आधी उधी मात्रै हाने, कान्तिपुरले आधी उधी मात्रै हानेर आए।
कहाँ जाने? नकुतिर जाउँ।
नखु रवि छुटिसके। मार्छन् हानि। त्यो चोर बस्टोरको अखडा ठिक, आधी मात्रै ठिक गरे केटाहरूले। अब नेपाल पुलिस पनि मैदानमा, नेपाल पुलिस पनि मैदानमा। ओ my God, Nepal प्रहरी पनि मैदानमा। Keep going, keep going, keep going, keep going brother, keep going, keep going, keep going. यहाँ चिनेको मान्छेहरूले खुसी लाग्छ। प्रहरी मैदानमा आइसक्यो ड्रेस सहित। केपी ओलीको शासन सत्ता अब रहेन। केपी ओलीको पदच्युत भइसक्यो। केपी ओलीले कसरी भागेर कहाँबाट ज्यान जोगाएका छन् भन्ने कुरा हो। यो भोलि काठमाडौँ महानगरले एकछिनमै सब ठिक गर्छ। यो क्षति नि, यो क्षति भोलि बालेनले एकछिनमा ठिक गर्छ। महानगर प्रहरी, नेपाल प्रहरीलाई भोलि बालेनले चलाउन पाउनु पर्यो। परिवर्तन आउँछ भन्ने थाहा थियो, तर यति छिटो परिवर्तन आउँछ भन्ने
एक दिनमा दुई दिनमै हुन्छ भन्ने थिएन।
कल्पना। सबैजना जोडिराख्नुहोस्, हामीसँग फलो गरेर जोडिराख्नुहोस्। हामी यति निरन्तर अपडेटमा छौँ। यो लाइभ निस्वार्थ दिएको लाइभ हो, यसमा कुनै स्वार्थ छैन। सबैजना फलो गरेर जोडिराख्नुहोस्। मेरो तर्फबाट सबैलाई सलाम छ। भन्नुभएको छ केपीको खबर के भयो, कहाँ पुग्यो? केपी हिडन, केपी हिडन छ, राजीनामा दिइसक्यो, कता लुक्यो भन्ने छ है। सिंहदरबार जलाउन बाध्य है पत्रकारज्यू, नदियो है भन्दा सिंहदरबार नजलाउँ होला, सिंहदरबार जलाउन नदियो भन्ने हो है। किनभने सिंहदरबारमा सार्वजनिक सम्पत्ति छ, त्यहाँ चाहिँ भोलि शासन चलाउनुको लागि पनि त्यो चाहिने हो। भोलि नयाँ प्रधानमन्त्री आएर शासन चलाउनलाई पनि त्यो सम्पत्ति चाहिने हो। त्यही भएर युवा साथीहरूलाई मैले रिक्वेस्ट गरिरहेको छु। विवेक थपलियाको पालो अब भन्दैछन्। Where is Vivek Thapaliya? Net slow छ, कनेक्सन स्लो छ, कनेक्सन स्लो छ। सबैजनाले ओली त्यहीँ छ, निकाल्नु पऱ्यो क्या, त्यहाँभित्र घुस्नु पऱ्यो भने हो। तोडफोड नगरेर भित्र घुसेर ल्याएर बाहिर पछार्नु पऱ्यो भनेको। साथीहरू आगजनी नगरौँ। कुनै एयरलाइन्सले यी आतङ्ककारीलाई भाग्न सहयोग गर्छ भने उक्त एयरलाइन्सलाई नै बहिष्कार गरौँ। हो, कुनै पनि एयरलाइन्सले, जुन एयरलाइन्स प्रधानमन्त्रीको लयर के, प्रधानमन्त्रीको सबभन्दा ठुलो, त्यसको सबभन्दा ठुलो न्यायाधिवक्ता। यो सिंहदरबारतिरबाट आएको आगोको मुस्लो। खोइ त साथीहरू हामीलाई फलो गर्नुभएको, अनि फलो गर्नु छैन, के हो यस्तो? यहाँ यो अरू घर चल्ला नि यार यहाँनिर फेरि।
भिडियो बनाऊ,
फलो आर्मीले साथ दिएको छ, आर्मीले साथ दिएको छ, केही पनि नगरौँ। आर्मीले साथ दिएको छ, केही पनि नगरौँ आर्मीलाई। धेरै धेरै धन्यवाद छ, तपाईँलाई सल्युट छ। आर्मीले साथ दिएको छ साथीहरू, अगाडि नबढौँ है आर्मीतिर। आर्मीले नयाँ प्रधानमन्त्री घोषणा गर्दैछ, अन्तरिम सरकार गठन गर्दैछ। यो आर्मीले अन्तरिम सरकार गठन गर्दैछ, बालेन शाहको प्रधानमन्त्री गर्ने भन्ने कुरो छ। सबैजना अघि बढौँ, त्यहाँ नजाऊ, त्यहाँ नजाऊ। गर्नु एउटा बन्दुक चलाएको छैन आज, एउटा गोली चलाएको छैन। पुलिस आर्मीले नयाँ सरकार गठन गर्दैछ प्रधानमन्त्री बालेनलाई बनाएर।
तपाईँले केबाट चलाउनु भएको? मेरो नेटै चलेको छैन त।
यो यहाँ स्पेसल नेट हो, यो स्पेसल नेट हो यहाँ।
कस्तो खालको स्पेसल हो र?
हजुर, बालेन शाहलाई प्रधानमन्त्री बनाएर नयाँ अन्तरिम सरकार गठन गर्ने तयारीमा आर्मी छ है। यो सूचना चाहिँ भनौँ। अब बालेनलाई घोषणा गरिसके पछाडि मात्रै यहाँबाट बालेनको नयाँ छ हिजो साँझ। ल
कलङ्कीतिर जाऊँ।
बालेन शाहको कोही छैन त्यहाँ। बालेन शाहको प्रधानमन्त्रीत्वमा अन्तरिम सरकार गठन हुने कुरा आएको छ साथीहरू, यो तपाईँहरूलाई जानकारी गराएँ मैले है त। रवि दाई छुटिसक्नुभयो, हाम्रो रिपोर्टर साथीहरू त्यहाँबाट लाइभको एक्सेस भएको छैन कि रिपोर्टर साथीहरूले। त्यही त, अब को रोकिदिने त? अब त सेनाले माथि आएर माइकिङ गर्नुपर्छ, सेनाले माथिबाट माइकिङ गर्नुपर्छ। अब सेनाले आएर माइकिङ गर्नुपर्छ, सेनाले आएर माइकिङ गरेर तपाईँहरू रोक्नुहोस्, हामी तपाईँहरूको मान्छेलाई फेरि सिंहदरबार नै छ कि टार्गेटमा यार।
त्यतातिर नजानै भन्ने सही छ, तर त्यहाँ आर्मी होला नि।
आर्मी छ।
केटाहरू त्यहाँ हेर न, के बाङ्ला ल्याएर
ए फलफुल फलफुल ल्याएर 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 के जे पाइन्छ त्यही ल्याएर। आँखा आँखा पोल्यो यार।
संसद भवनभित्र गया हौ?
म त भित्रै गएँ। केपी ओली कहाँ मऱ्यो भन्नुभएको छ, मर्या छैन, त्यो चोर बाँचेकै छ। त्यस्तो
भागिगयो होला है तिनीहरू।
ए एकछिन एकछिन एकछिन, यो चाहिन्छ, यो किनभने देशभर यहाँबाट स्वास्थ्य सामग्रीहरूको हुन्छ, परिचालन हुन्छ, यो चाहिन्छ।
यो चाहिन्छ,
यो हामीले रोक्न प्रयास गरिरहेको छौँ चाहिने कुराहरूको लागि, नचाहिने कुराहरूको लागि त हामीले आफैले भनिरहेको छौँ नि। तर यो स्वास्थ्य मन्त्रालय चाहिँ यहाँबाट स्वास्थ्य सामग्रीहरूको परिचालनदेखि लिएर भोलि बिहान देशमा आपद विपद पर्दाखेरि चाहिने सम्पत्ति हो यो। त्यो भएर यसलाई नो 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 यसलाई सुरक्षित, यसलाई यो स्वास्थ्य मन्त्रालय हाम्रै स्वास्थ्यको लागि हो, देशभरको। ल यो सिंहदरबारतिर मोडियो, सिंहदरबारतिर मोडिएको छ यो टोली। अब यो टोलीले सिंहदरबारमा हिंसात्मक रूप नलिए हुन्थ्यो भन्ने मेरो चाहना हो। हामीले यस प्रश्नमा भनेका थियौँ नि, नितान्त जेन्जीको आन्दोलन हो,
अब आगो लागि फेरि
सम्पत्ति नै रहेन। अब यो चलायमान गराउन कम गाह्रो छ। सेनाले आफैले आँट गरिदियो भने त झन् सकिन्छ त्यो। सेना आँट गर्दैन, सेनाले दिमाग लगाएर, सेनाले बलपूर्वक दिमाग लगाएर युवाहरूले चाहेकै मान्छेलाई प्रधानमन्त्री बनाएर अन्तरिम सरकार गठन गरिदिनुपर्छ। संरचना चाहिँ जोगाउनु पर्ने हो कि खासमा। अब भरे प्रधानमन्त्री अन्तरिम प्रधानमन्त्री बन्छ, अन्तरिम शासन चलाउने प्रधानमन्त्री बालेन बनोस् या कोही युवा बनोस्, जोसुकै बनोस्, ऊ आएर बस्नेलाई पनि भवन त चाहियो नि त फेरि।
होइन, केही छैन, म्यासेज हो हामीले दिने होइन, भवन फेरि बनिहाल्छ नि।
तर गाह्रो छ अहिले बन्न त टाइम लाग्छ नि सर।
होइन, भवन एउटा बिल्डिङ लिन सकिहालिन्छ नि, के बस्नु पर्यो र?
अब चाहिँ समात्न पाए यिनीहरूलाई समाते हुन्थ्यो, कुरा गरिरहेको छ अरे। अब हामी जति जे भने पनि हामी आन्दोलन गर्ने, हामी 18 19 20 वर्ष 22 25 वर्षका हौँ, हामीले सक्दैनौँ चलाउन। अलिकति चलाएको अनुभव पनि चाहिन्छ, एटलिस्ट बालेन लेभलको चाहिन्छ। त्यो भएर हामीले मजाले सहमति दिन्छौँ, बालेन नै प्रधानमन्त्री बनेर आएर शासन सञ्चालन गरेर सिधै सिधै आज सिंहदरबार छिराएर यहाँ स्वागत गरेर जानुपर्छ भन्ने हो कि होइन त? ल है त, बालेनको पोस्ट आयो, बालेनको पोस्ट आयो र त बालेनले शान्त गरायो होला। किन हो भने
त्यहाँ जस्तो भइसक्यो, के गर्नु जलिसक्यो नि, प्रधानमन्त्री घर जलिसक्यो त।
के सिंहदरबार ठिक छ, ठिक छ। ओ हो हो Gen Z, nice Gen Z, nice nice, keep supporting. जाम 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 जाम, आगे बढ्नु, एकदम ठिक छ, लागिरहेछौँ, सेफ हौँ, सुरक्षित हौँ, लाग्यौँ। ल हाम्रो जेनजी सपोर्टरहरू निरन्तर लागौँ, ठिक छ। यतिको यता नलगाउँ, यो ब्याङ्क हो, भोलि बिहान ब्याङ्क त हामी नै अवरुद्ध हुन्छौँ। चाहिने कुरा राख्न पर्यो के, चाहिने कुरा राख्न पर्यो। कहाँ यो जलिसक्यो, यो जलिसक्यो। ल त्यो अनुहार त आज my God चेहरा, म त बिहानदेखि सडकमा न आवाज बच्याएको छ, न अनुहारको रङ बच्याएको छ, न आवाज बच्याएको छ।
बिहानदेखि अहिलेसम्म सडकमै हो।
खोज्दैछौँ खोज्दैछौँ, युवाहरूले खोज्दैछ है। प्रधानमन्त्री निवास जलिसक्यो रे भित्र, ऊ युवा माथि छिरिसक्यो हेर्नु। त्यो सिंहदरबार कहिलेकाहीँ यो जुम भइदिँदैन, कहिलेकाहीँ ब्याक भइदिँदैन, दिमाग खराब गरिरहेको छ क्या फोनले पनि। बालेनले हाल्यो, के भन्यो? बालेनको पोस्ट आयो, बालेनको पोस्ट आयो। हामीले स्पष्ट भनेका थियौँ यो नितान्त जेन्जीको आन्दोलन हो।
प्रिय जेनजी, तपाईँहरूको हत्याराको राजीनामा आइसकेको छ। अब संयमित हुनुहोला। देशको जनधनको क्षति भनेको तपाईँ हाम्रो सम्पत्तिको क्षति हो। तपाईँ हामी अब संयमित हुनु जरुरी छ। अब तपाईँको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ। तयार रहनुहोला। साथै सेना प्रमुखसँग वार्ता गर्न पनि तयार हुनुहोला। तर याद रहोस्, वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्छ। ल, वार्ता गर्नु अघि संसद विघटन हुनु पर्यो। सभामुखले लुकेर भए पनि संसद विघटनको पत्र पठाउनु पर्यो के। त्यो देवराज घिमिरे एमालेको चोर। ल, रहेन। आर्मी माथि, आर्मी माथि, आर्मी माथि टेलिकम जोगाएको छ आर्मीले। आर्मी टेलिकमको टावरमा छ माथि। Oh my God, oh my God. अब हेर्नुहोस्, कान्तिपुर आधी उधी खतम भइसक्यो। आर्मी माथि ढोका पुरै खुल्ला छ। राष्ट्रिय गीत लाउनुपर्छ नि यार।